यहाँका मान्छेहरूले चाहिँ भैँसीको सिङमा चाहिँ होइन, राँगाको सिङमा आहो लाएर अनि पठाइदिएछन् नि क्या। यही हो क्या। अर्को दुईवटा फुटे जस्तो लाग्छ, अब फेरि बनाउनु ला होला। गोर्खाबाट अब ऊ आउँछ क्या, सेनाहरू आउँछन्। अनि त्यो राष्ट्रिय सिँढी चाहिँ होइन, हाम्रो घर त यहाँ देखिँदैन। हालसालै पिच भएको के अरे यो बाटो। ल नुवाकोट आइपुग्यो। नेपालीहरू चाहिँ परेको जस्तो है। ए वज्र रिच यो हिरा वज्राचार्यको के अरे हिरण्यलाल बज्राचार्य नेपाली नै परेको रहेछ है। Welcome to Shriman blog. Shriman ब्लगमा चाहिँ धेरै धेरै स्वागत छ होइन। के छ सन्चै हुनुहुन्छ?
यही
कमेन्ट गर्न नबिर्सिनु होला होइन। आज चाहिँ हामी यता भुवनेश्वरी माताको मन्दिर जाने र ताल पऱ्यो भने ककरीसम्म पुगेर आउने प्लान छ।
चुल्ला देखिरा
मसँग चाहिँ हाम्रो दाइ आउनु भएको छ। हामी दाजुभाइ चाहिँ आज घुम्न जाने प्लान छ है।
यहाँ त्यो खाल्टोमा के थाहा, मलाई अब त्यो खाल्टो के
एकछिन अब चाहिँ यहाँबाट निस्किन लागेको। रेजिना भ्लग बनाउने हो, भ्लग बनाउने हो।
अनि म यसो हेर्छु त्यहाँ आए त्यो बाटो कन्फ्युज भयो।
ल हेलो भन आऊ यता। सुत्केरी खान लागेको कि भुसा काट्न लागेको? सुत्केरी खाने बेला काम गरेर बसिरहेको छु होइन, यो काम गराउँछन् होइन। ल अब चाहिँ हामी यहाँबाट जान लागिरहेको छौँ होइन।
म त अझ तल्लो त्यो माथिल्लो डाँडो हो कि तल्लो डाँडोमा कन्फ्युज भयो।
आज स्कुटरमा जाने कि बाइक निकालौँ?
स्कुटर खाल्दै खोल्नुको बाटोमा गाह्रो हुन्छ।
ल बाइकमै जाउँ ल त्यसमा। ल अब यहाँ चाहिँ हामी जान लागिरहेको छौँ लगाएको होइन। माथि भुवनेश्वरी ताल पऱ्यो भने ककरीसम्म पुगिन्छ। बाइक साइक निकाल्नु पऱ्यो। यहाँ छ बाइक चाहिँ। भाइ के छ हालखबर? के गर्न लागेको? यहाँ आऊ त। आइन माम खायो
हाम्रो भाइलाई नछिर्कन ढोका किन खोले
भाइलाई किन गाली गर्न हो?
हो नि?
ए ल मानेमा छौँ होइन। तल ठाडो बाटो, यता बाइक भिडी बिचको बाटो बनाउन पाइएन, तलबाट आइयो आफैले चलाइयो दाइ। यहाँ चाहिँ यस्तो हो, यो पाँचमाने चाहिँ ऐतिहासिक क्षेत्र हो होइन। यहाँ चाहिँ पहिला तिब्बतियनहरूले चाहिँ मल्ल राणाकालमा कि होइन मल्लकाल कता हो, पृथ्वीनारायण शाहकै पछाडितिर हो, स्रङचङ गम्पु भनेपछि मल्लकालमा हो के अरे, मल्लकालमा जस्तो लाग्छ। मल्लकालमा चाहिँ तिब्बतियनहरूले चाहिँ आक्रमण गरे अरे। अनि आक्रमण गरिसकेपछि चाहिँ यहाँका मान्छेहरूले चाहिँ भैँसीको सिङमा चाहिँ होइन, राँगाको सिङमा आहो लाएर अनि पठाइदिएछन् नि क्या। अनि त्यो चाइनिजहरूलाई चाहिँ अनि कति त्यो आहो बालेर राँगाहरू चाहिँ पुरै दौडेर यहाँ आउँदाखेरि कतिजना चाहिँ मान्छे 5जना चाहिँ मान्छे मरे अरे। अनि युद्ध जितेको भएर यो ठाउँको नाम चाहिँ जितपुर। अनि यहाँ चाहिँ चाइनिजहरूले चाहिँ 5वटा माना राखेको छ क्या। माना भनेको ऊ बुद्धिस्टहरूको त्यो समाधि जस्तो बनाएको छ। त्यही भएर चाहिँ ऐतिहासिक यस ठाउँलाई चाहिँ पाँचमाने भन्छ। टोपी लाउनु जाडो स्याठा। यो चाहिँ ठ्याक्क तारकेश्वर महादेव जाने बाटो। यो यहाँबाट चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज सुरु हुन्छ यहाँबाट चाहिँ। अनि यहाँ चाहिँ बुद्धको स्तूपाहरू छ। चाहिँ हालसालै यो जीर्णोद्धार गरे तारकेश्वर नगरपालिकाले चाहिँ। ऐतिहासिक क्षेत्र भन्छ है यसलाई पनि। स्पोर्ट जस्तै हो। यहाँ यो बुद्धको मूर्ति छ।
माथि जाने के रहेछ?
यो माथि माना राखेको छ क्या, त्यो माने भने त्यही हो, पाँच माने भने त्यही हो क्या। तपाईँ यता आउनु भएको थिएन र?
म यहाँ छिरेको छैन।
ए ल
पाँच माने पाँच माने भन्थे, पाँचवटा बनाएर आएको क्या।
आजको हाइकिङ
ए यो त उयो जमानामै बन्यो होला।
यो उहिले हो क्या, ऐतिहासिक क्षेत्र हो क्या यो चाहिँ। यहाँनिर जितेको भएर जितपुर नाम राखेको हो क्या यहाँ। त्यही भएर पहिला त जितपुर फेरि गाविस थियो, अहिले चाहिँ तारकेश्वर महादेव, तारकेश्वर महादेवको नामबाट तारकेश्वर नगरपालिका राखेको छ। कतिवटा दुईवटा फुट्यो अरे जस्तो लाग्छ। यही हो, यो माना चाहिँ यही हो, माने भने यही हो। यो चाहिँ पछि जीर्णोद्धार गरे हो, यही हो क्या। अर्को दुईवटा फुटे जस्तो लाग्छ, अब फेरि बनाउनु ला होला।
पाँचवटै बनाउनु पऱ्यो नि यार।
5वटा बनाउनु पर्ने, अहिले 3 माने मात्र भयो।
मानु टाइपको बनाएको क्या यही भाइ।
त्यो त मानै त
यहाँबाट चाहिँ यस्तो राम्रो दृश्यहरू देखिन्छ है।
त्यो त खोक्रै रहेछ त।
यहाँ चाइनिजहरूलाई तिब्बतियनहरूले चाहिँ यहाँ आएर ऊ भएको अरे क्या, युद्ध गर्दाखेरि बितेको भएर उनीहरूले बनाएको क्या यहाँबाट, यहाँ जितेको क्या नेपालीहरूले जितेको भएर टक्क लाएर। त्यहाँ त रुख छ, अरू के हुनु, नानपातीको बोट बुट्टा रहेछ, भीमसेनपाती
त्यो खाली नै रहेछ कि त्यो त खोक्रै बनाएको
खोक्रो हो त्यो, ऊ के स्तूपा टाइपको हो क्या यो, बुद्धिस्टहरूको हुन्छ नि समाधि।
पछि जीर्णोद्धार गरेर
यो पछि जीर्णोद्धार गरे, यो पहिला केही ऊ थियो माटोको थियो, ढिस्को थियो। अनि
पाँचवटै बनाउनु पनि तिनवटा मात्रै बनाएको
त्यो पाँचवटा चाहिँ अब उतापट्टि नै जस्तो लाग्छ, उतापट्टि नै बनाएको कि जस्तो लाग्छ। उ त्यो अघि त्यो महादेव शिवको मन्दिर छ नि, हो त्यहाँनिर जस्तो लाग्छ।
हो र
यस पिकनिक स्पोट दामी छ नि है।
तिमी आउनु मिल्ने रहेछ।
आज अलि मौसम खुले छैन क्या, नत्र यता त पुरै हिमाल सिमाल देखिने अरे, राम्रो देखिन्छ क्या यहाँबाट। हामी चाहिँ उयो तलबाट आइयो,
पुरा फाँट जम्मै टनेलै टनेल पो देखिन्छ यहाँबाट है,
टनेलै टनेल देखिन्छ क्या, पुरै
पुरा टनेल।
टनेलै टनेल छ। यता हेर्नु त एउटा फोटो खिचौँ। यहाँबाट कति छ र ककनी कति ककनी यहाँबाट त त्यही देखिया बाटो हो, यहाँबाट ककनी निस्किने कति भने यहाँबाट 20-25 मिनटमा पुगिहालिन्छ नि, ककनी पुगेर आइन्छ।
त्यो ककनी यहाँदेखि यही देखिया बाटो होइन, यहाँबाट ओर्लेर ककनी निस्किने त्यही भन्दा भुवनेश्वरी
त्योबाट गयो नि बाइकमा तेल रहन्छ, बाटो पाइन्छ होला, पुगेसम्म जानुपर्छ।
हाल्न बाटो पाइहाल्ने।
भ्याएसम्म 1 लिटर तेल किन्नु पर्ला, रिजर्भमा त छ, रिजर्भै भएको छैन, रातोमा मात्रै गएको कि रिजर्भमा आए पो ऊ हुन्छ त, फर्किन भ्याइन्छ।
ल 1 लिटर तेल किने भने कति लिटर रिजर्भमा छ कि छैन? रिजर्भै भएको छैन नि, रिजर्भमा आएको छैन। रिजर्भ
पुगेर आउँदा त ओह्रालै ओह्रालो हो नि त, जाँदा मात्रै उकालो हो, त्यहाँमाथि पिच छ आधी बाटो। ल अब हामी यहाँबाट अन्त जाउँ, अब हामी यहाँबाट भोलि टक्क लगाएर। त्यसो तपाईँ यहाँ आउनु भएको थिएन है?
यहाँ आएको यहाँ उक्लिएको छैन,
ए
यो थिएन होला जस्तो हामी आएको बेला यस्तो थिएन, यस्तो बनाएको थिएन, यो गेटै थिएन भने मलाई त गेटै थिएन, त्यस्तो गेटै नभएपछि बनाएकै थिएन कि।
होइन, त्यो यसरी राखेको थिएन क्या, यसरी बनाएको थिएन, गेटै थिएन क्या।
यहाँ उयो ढिस्को र पहिला ढुङ्गा यहीँ ढिस्को यही मात्रै हो।
यो पहिला ढुङ्गाहरू हो यतापट्टि छ। अँ उयो नि फेरि अहिले ऊ बनाउला हो कि है, सेतो ऊ छ क्या, ऊ त्यहाँ नि बनाउनु लाग्छ क्या, ऊ त्यहाँ नि 5 माने भनेर ऊ त्यहाँ नुगदा कि के लेखाएको छ क्या।
खोइ त्यो
यहाँबाट शिव यहाँबाट कति आधी घन्टामा पुगिहालिन्छ नि तारकेश्वर त।
अब यहाँ अब बनायो भने दुइटा बाने यता बनाउने हो, यही बनाउनलाई
अँ यता बनाउनु होला ऊ, यो लड्या होला क्या यो, त्यही भएर वाल उठाएर ला।
यो पाँचै नै बनाउनु पऱ्यो होइन, यो अस्ति त के मतलब यो त यहाँ वाल बनाएको बाटो त
ल अब जाउँ, चाहिँ भुवनेश्वरी जाँदैछौँ। यहाँबाट हिँडेर गयो नि आधी घन्टा त हो भुवनेश्वरी, ऊ त्यही त हो नि,
आधी घन्टा पनि 10 मिनट बाटो होला।
10 मिनट हो, यहाँबाट 10 मिनट लाग्छ। ल अब जाउँ। हरिओम सन्चै। ए ल यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू भइरहेछ। ल होला, यही हो, यही हो खिच्ने चाहिँ। यहाँबाट यस्तो देखिन्छ भुवनेश्वरी, टक्क लाएर। जुत्ता खोल्नु
जुत्ता खोलेर जाने बेला खोलाउला।
यहाँ चाहिँ है पछाडि होइन, उतापट्टि फर्केरै जानु न, पानीमा टेकेर। लडेला लडेला, चिसो छैन है, चिसो छैन। यहाँ चाहिँ खुट्टा धुनु परेन नि त, टक्क मन्दिर आएपछि चट्ट लाएर।
बाहिर जाने
जय मा भवानी, जय मा भवानी। ए यहाँदेखिबाट चाहिँ मन्दिर गइरहेछौँ होइन, जाउँ जाउँ जानु जानु ठक्क लाएर। यहाँसम्म मात्रै हो, यहाँबाट माथि खिच्न मिल्दैन क्यारे। म चाहिँ भित्र मन्दिर दर्शन गरेर आउँछु, अनि त्यसपछि ल मन्दिर चाहिँ मैले दर्शन गरिसकेँ होइन। दाइ चाहिँ तल झरिसक्नु एकछिन। अब जाने त होला नि होइन, ककनी जाने हो? हुन्छ ल जाउँ त, फर्किँदा चाहिँ चिसो हुन्छ। कस्तो खुट्टा कस्तो भएको छ। अब चाहिँ हामी यहाँबाट सिधै ककनी गइन्छ होइन।
राखेर मोबाइल फेरि माथि नै राख्दैन नि।
होइन यहाँ तपाईँको खिचिरहेको छु। मोबाइल चाहिँ यस्तै हो, यहाँ पानीमा कठ्याङ्नी चाहिँ है त पानीबाट। जय माता दी, जय माता,
जय भुवनेश्वरी।
जय भुवनेश्वरी। म त मूर्ति राखेँ, मैले त आएँ नजिकको तीर्थ हेला भने जस्तो।
पहिला राखेको थिएन मूर्ति, राखेको थिएन पहिला।
पहिला थिएन, श्रीयन्त्र मात्र राखेको थिएँ क्या।
ए तर मूर्ति पनि अहिले त्यो उसको जस्तो छ फेरि यो त।
त्यो भुवनेश्वरी पत्थरको होइन, होइन
पत्थरको होइन, होइन पत्थरको राखायो भने चाहिँ खास होइन। हिन्दूहरूले त पत्थरकै हो भने त्यस्तो काम छैन।
होइन, यस्तो हो, देवीको यो विग्रहमा पूजा गर्ने हो क्या खास चाहिँ, मूर्तिलाई सम्झनालाई मात्रै हो, देवीको चाहिँ विग्रहमा पूजा हुन्छ क्या।
होइन, अब अहिले जति देवीको सबै मूर्ति नै छ नेपालमा।
होइन मूर्ति होइन, श्रीयन्त्रमा चाहिँ पूजा गर्ने हो क्या। भुवनेश्वरी होइन लक्ष्मी हो नि त, त्यो भएर श्रीयन्त्रमा पूजा हुन्छ क्या। ल अब भुवनेश्वरीको दर्शन पनि सक्यो होइन। भुवनेश्वरी शनिबार यहाँ भिड हुन्छ, अरू त यस्तै शनिबार हुन्छ।
शनिबार त भुवनेश्वरी हो, भुवनेश्वरी शनिबार चाहिँ नि विशेष अलिक भिड
भुवनेश्वरी दक्षिणकाली भने जस्तै हो, दक्षिणकाली भने जस्तै हो क्या। दक्षिणकाली, उग्रतारा, भुवनेश्वरी, त्रिपुरा सुन्दरी, भैरवी, छिन्नमस्तिका, धुमावती, बगलामुखी, मातङ्गी, कमला, यो 10वटा देवी हुन्छ कि। भयो नि त, जाउँ है त अब जाउँ। ल यहाँबाट खिचिदिनु पर्ने रहेछ, दामी आउने क्या फोटो चाहिँ, मजाको आउँछ क्या यहाँ भिडियो। ठ्याक्क आकाशमै छुन जस्तो हेर्नु, निलो आकाशमा कस्तो राम्रो देखिने है। जय मा भवानी। ल जाउँ अब हामी चाहिँ तल श्यामानन्द बाबाको चाहिँ यहाँको मन्दिरको चाहिँ बनाउने चाहिँ उहाँले बनाउनु भएको हो होइन, उहाँको नेतृत्वमा बनेको हो। बाट आउँदाखेरि चाहिँ ठ्याक्कै जस्तै अब यो उयो छ नि पृथ्वीनारायण शाहको शालिग छ नि, गोर्खाबाट आउँदाखेरि यहाँ सल्युट ठोकेर जान्छन् क्या, यो गोर्खाबाट उ ल्याउँछन् क्या।
फुलपाती ल्याउँदा
अब राष्ट्रिय एकता दिवस आयो नि त होइन, अब पृथ्वी जयन्ती अगाडि यहीबाट आउने हो, यहाँ सलामी ठोकेर अनि जान्छन् क्या, गोर्खाबाट आउने हो क्या।
फुलपाती पनि आउँछन् यता। ए राष्ट्रिय एकता ए
हामी चाहिँ उताबाट खास आउने बाटो चाहिँ यही हो, तिन पिप्लेबाट बालाजु माछापोखरीबाट 8 माइल तिन पिप्लेको गाडी चढेर
धेरै आउँछ नि यता।
ठ्याक्क तिन पिप्लेबाट माथि ठाडो उकालो लाग्ने क्या यहाँबाट चाहिँ मन्दिरबाट उ भयो। यो पहिल्यैदेखि महाराजपुर पर्वत भन्छ यसलाई चाहिँ होइन। ल चट्ट लाएरै यहाँ अब पृथ्वीनारायण शाहको शालिग छ, तल स्ट्रेट छ, तल तिन पिप्लेबाट उक्लिएर आए नि हुन्छ क्या यहाँ। हामी चाहिँ बाइकमा आएको भएर पछाडिबाट आएको क्या। पृथ्वीनारायण शाहको शालिग छ यहाँ, सल्युट ठोकेर जान्छन् क्या यहाँ टक्क लाएर। गोर्खाबाट अब ऊ आउँछ क्या, सेनाहरू आउँछन्, अनि त्यो राष्ट्रिय एकता जयन्ती के भन्छ पृथ्वी दिवसको दिन, अनि त्यो दिन त्यो दिन चाहिँ अनि यहाँ उ गर्छ क्या, यहाँ माला चढाएर अनि सलामी लिएर अनि मात्र तल जान्छन् क्या। जस्तै अब आउने बाटो भनेको चाहिँ यहाँबाट हो क्या खासै, यहाँदेखि तलैसम्म छ सिँढी चाहिँ होइन। हाम्रो घर त यहाँबाट देखिँदैन, तुवालो लाएर देखिँदैन यहाँबाट। अब अहिले यताबाट छेक्या रहेछ, आश्रम छिर्न नमिल्ने रहेछ, त्यहाँबाट थियो यतापट्टिबाट खिच्न मिल्थ्यो, यताबाट पनि मिल्दैन होला है। ए पुरै कम्पाउन्ड गरेर रहेछ अहिले चाहिँ। अबको ककनीसम्मको राइडर चाहिँ दाइ हो, म चाहिँ पछि बसेर गर्नु पर्ला भ्लग। ल बिस्तारै लैजाऊ बिस्तारै, अलिक प्रेसमा लानु, एकमा हालेर है।
ब्रेकमा झुकिन्छ क्या अब हाम्रो।
अब ब्रेकमा झुकिन्छ यो त, अब स्कुटर चलाउने मान्छे हो होला त्यस्तो झ्याप्पै रोकिन्छ। गियरमा राख्नु, के अरे न्युट्रल गर्नु, न्युट्रल छ नै ऊ हुन्छ, न्युट्रलमा ऊ भयो।
न्युट्रलमा, यो चाहिँ न्युट्रलमा स्टार्ट न्युट्रलमा एकदम
त्यहाँ पहिला त स्टार्ट हुन्थ्यो, यो उ गर्दा सर्भिसिङमा बिगार्दै क्या त्यसले।
हो र। त्यही त अहिले त हुन त यो क्लोज लिएपछि त हुनुपर्ने होइन र, हुनुपर्ने हो त।
क्लच तानेपछि त हुन्छ, तात्तिया बेला त हुन्छ नि त, बिहानको पो हुँदैन त। त्यो 5 माइल गाउँ साथै घर हो त्यो जस्तो लाग्छ।
ब्रेक हातको ब्रेक गइहाल्छ क्या।
अब यहाँ तल झर्ने हामी।
तल यता गयो तारकेश्वर, यता गयो चाहिँ ककनी। कलाहरूले यताबाट यता हाल्दा हुन्थ्यो। ए रहेछ रहेछ, म त वात्त गयो त। त्यस्तो खासै ठाडो रहेछ है यता, तेर्सो तेर्सो छ त अहिलेसम्म चाहिँ ठाडै त छैन है यहाँ। यी मान्छे यतैबाट आयो कि ककनीतिर आधी बाटो पिच गरेर त्यही हो, बिचबिचमा चाहिँ कच्ची छ क्या अरे, अरू पिच छ।
म त यो बाटो अस्ति त्यही उहाँसम्म आएको त्यो एउटा बिहाको पार्टीमा त्यहाँ माथिसम्म आएको थिएँ।
कहिले?
हाम्रो रामेश्वरको ससुरालीनेरि
ए ए त्यो दिन तपाईँ आउनुभएको थियो?
आएको थिएँ।
ए हाम्रो चाहिँ पार्टीको दिन चाहिँ मात्रै हुन्छ। ल आइहाल्यो नि, ठुलो खोला आइपुग्यो। टक्क लाएर यहाँको रेस्टुरेन्ट चिया खानुपर्छ अहिले आउँदा। दुई हालेर अनि अलिकति बटाएर तिनमा हाल्नु न, तानिहाल्छ नि।
अहिले तिनै त होला नि।
सर लाएर यहाँबाट अलिकति माथि त हो नि, त्यही रेजिनाको दिदी घर त। कलाएर शनिबार चाहिँ घुम्न आउनु मजा हुन्छ है।
अब यहाँदेखि नुवाकोट लाग्यो नि त।
यहाँबाट नुवाकोट सुरु भयो ल। तारकेश्वर नगरपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद। अब चाहिँ हामी नुवाकोट प्रवेश हालसालै पिच भएको अरे यो बाटो। ल नुवाकोट आइपुग्यो। ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा कच्ची। अरे गाडी आयो भने चाहिँ धुलो उडाएर बसिसक्दै हुन्छ। थिचेर राखेर चाहिँ यो बाटो टक्क पेलेर पिच गर्नलाई रेडी भएर राखेको छ। अङ्कलले चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बसिरहेको छु। फेरिसक्यो नि धेरै, हेर्नु न।
ए म 10-12 भैँचालोपछि आएकै छैन। भैँचालोपछि भनेपछि भन्दा कति भयो?
भुइँचालो अगाडि आउनु भएको थियो।
भैँचालोभन्दा अलि अगाडि आएको है।
काउले भन्छ होइन यसलाई, काउले ठान कि के भन्छ, काउले भन्छ, काउले ठान।
यही माथि जङ्गलमा यही
यही माथि जङ्गल हो, काउली भन्छ, काउले भन्दो रहेछ।
पनि एकचोटि आएर त्यहाँ आएर गयो होइन
कहिले छैन, तपाईँसँग फर्स्ट टाइम हो।
माथि आएर खाएर दिएर गएको
त्यो त दामनमा पो त।
यहाँ चाहिँ भित्री बाटो यो चाहिँ भित्री पिचै थियो पहिले, माथि चाहिँ पिचै थियो पहिले पनि।
अब यहाँबाट माथितिर लाग्ने त होइन नि ककनी।
त्यो माथि ब्यारेक स्यारेक छ।
अँ आइपुग्यो ककनी।
तेल पाउँछ होला 1 लिटर 1 लिटर तेल हाल्नुपर्छ केटा हो।
अब यहाँबाट माथितिर लाग्ने होइन। अँ पर्छ होला, यता पम्प कतै छैन होला।
लिटर भयो त्यहाँ बोतल दिइसक्यो।
फर्किनलाई त तेल भ्याउँछ दाइ, आत्तिनु पर्दैन। वा ल यतै बसौँ न,
उता जाने होइन माथि
यतै त जाने हो नि। ल हिमालय गजब देखिँदो रहेछ, गणेश हिमालहरू।
गणेश हिमाल के के हिमाल देखिन्छ। मोटरसाइकल चिप्लो आयो कि डर लाग्छ।
अँ यहाँ चिप्लिन्छ भने चिसो पनि छ नि त,
यहाँ त हिउँ
हिउँ पर्छ यहाँ त,
हिँड्न पर्छ। त्यहाँ माथि उ छ त हिउँनै पर्छ, हिउँै हुन्थ्यो कति ठाउँमा पहिला पहिला।
हिउँै हुन्छ नि त। त्यो के अरे उसको दामनको सिम भन्ज्याङ जस्तै त हो नि होइन?
अहिले खुसी तिनीहरूलाई उषालाई फोन गरेँ, कहिले आउने दाइ आउने होइन, आज बर्थडे होइन, ठुलोको बर्थडे, त्यहाँ भएर फोन गरेँ भने
अँ हिजै फोन गरिरहेको थिएँ।
अन्त घरिघरि त्यो मिस
बाटो त पिचै रहेछ यहाँसम्म चाहिँ।
यहाँ त पहिले पनि
सेनाको ब्यारेक थियो जस्तो लाग्छ होइन, कहाँ रहेछ
ब्यारेक छ अलि माथि,
यहाँ? नार्को के अरे नार्को ननको कि कता कि छ यो ड्रग उहरू के ट्यापहरूलाई राख्ने एडिक्सनको मान्छेहरू।
यहाँ ब्यारेक आउँछ, त्यहाँ पसलहरू आउँछ, होटलहरू छ।
ए पार्क गर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ हिमालहरू देखिन्छ, रमाइलो छ। अहिले चाहिँ हिमालहरू त मजाले खुले आज चाहिँ है। यो पार्क चाहिँ यता यहाँ पनि थाई मेमोरियल पार्क। यो चाहिँ ककनीको यतालाई यो चाहिँ प्लेन। पहिला उता जाने कि यता जाने हो रे?
स्पोर्टतिर त किन जानु हामी?
स्पोर्ट त किन जानु है, यतै जाउँ नि त त्यसो भए। उता त के नै छ र, छ त केही उतातिर केही छैन जस्तो लाग्छ।
त्यहाँ स्पोर्ट हो त्यो त।
स्तूपा रहेछ त्यही हो गणेश। ठ्याक्क हामी आइपुग्यौँ। ल जाउँ। कति वर्ष भयो तपाईँ नआउनु भएको?
ए भयो 14 वर्ष।
14 वर्ष भयो है। धुलो चाहिँ यत्तिकै छ क्या, टक्क लगाएर। अब चाहिँ हामी यो प्रवेश ककनी यो हिउँसिउँ पर्दा पर्दा यता मजा आउँछ। टक्क धुपीको बाख्रा होइन त यो हिमाल देखिन्छ अझै। होइन त कति राम्रो है।
अझ ऊ लाग्यो
पुवाल लाखा यता चाहिँ अझै यो गणेश हिमाल, हिमालय हिमाल हेर्नु नि।
पुरा रेन्ज हिमालय हिमाल त हो नि।
ल चट्ट लाएर ल कस्तो राम्रो देखिने है। रसुवाको हिमाल त होला नि यो, रसुवा जिल्लातिर। ल त्यो थाई एयरवेज ठोक्या डाँडो छ के अरे, यहाँ चाहिँ ल्याएर पुर्यायो होइन र
ए यिनीहरूको समाधि जस्तो होला।
समाधि। यहाँनिर चाहिँ थाई अन्तर्राष्ट्रिय विमान उडान 311 बोइङ टिजीको रहेछ 31
त्यो त टिजी भनेको त्यो थाइल्यान्डको हो,
जुलाई 1992 प्रति समर्पित ककनी स्मारक उद्यान रे। ए
उनीहरूकै भाषामा लेखेको छ है, टिजी भाषामा लेखेको छ।
उनीहरूकै भाषामा लेखेको रहेछ, उनीहरूकै भाषामा लेखेको रहेछ।
यता यता पनि त्यही हो,
यता चाहिँ के लेखेको छ त्यो है त? यहाँ पनि त्यही रहेछ, Kakani memorial park dedicate to Thai Airways international.
त्यही त्यो जो कसले नाम होला है, नामले लेखा होला कि जुरु इरोनी गुरुङ एन्ड एना के त्यो डिङ फलेङ अनि
1992 भनेपछि त हामी म त जन्मेकै रहन्छ है। कहाँ छ गेडेन के स्टेट ककनी चुर, चुर भनेको जर्मनमा लेखेको क्या हो।
छुरु इरु खोइ छुरु इरुनी गुरुङ एनी दिनी फलङ टिजी 311
एरिन इरुङ एरिन इरुङ एन्ड डेन फ्लुङ टिजी, उनीहरूकै भाषामा लेखेको रहेछ यो त, थाई भाषामै लेखेको होला यो। अब जाउँ हामी यहाँबाट माथि पार्क टक्क लगाएर बुद्ध रमाइलो भएछ। होस् त, घाम छैन नि यता हेर्नु,
घामै रहेछ होइन, कति एकछिन त घाम लाग्थ्यो यहाँ।
जस यतै राम्रो है, पुरै हरियाली हिमाल।
त्यति त्यति
स्पटमा त के अब पकाउने खाने हो, अरू के छ र।
ऊ त्यहाँ एउटा ऊ छ स्पोर्ट त यता पनि बनाएको छ ल,
ए उता त्यो रक क्लाइम्बिङ पनि छ उता जानुभयो, माथि भिरमा चढ्ने गर्ने यताउति।
उता त्यो छैन जिप लाइन।
नै ऊ चाहिँ जिपलाइन त राखेको छ, थाहा छैन ऊ चाहिँ क्या
यो पहिला यो टावर केही थिएन हामी आयो बेला, यता भ्यू टावर केही थिएन म आएको बेला।
यो बनाउँदै थियो होला भ्यू टावर। दुर्बिन राखेर त्यो अस्ति हामीले दामनमा दुर्बिन राखेर हेरेको थियौँ नि, दामनमा दुर्बिन राखेर हेरेको थियौँ नि दुर्बिनबाट। कसले गरे? ए यता खुले नि ऊ, हेर्नु त हिमाल ऊ गजब खुले यता चाहिँ।
यता गरे यता नजिकै आएपछि देखिन्छ।
वाउ नजिकै ठ्याक्कै नजिकै टक्कै ल हेर्नु त है, यति दामी देखिन्छ। तपाईँको फोनबाट पनि खिच्नु न, त्यसबाट चाहिँ नजिकै आउँछ क्या। खास चाहिँ यो थाई एयरवेजको चाहिँ उता त्यो तलको डाँडामा ठोक्या भने जस्तो लाग्छ। थानसिङ फाँट कता हो? उता हो, ऊ यता हो।
थानसिङ त यता कहाँ थानसिङमा तल होला, उता उता होला, उ त्यो ऊ खोलो देखेँ तल कता हो।
टक्क लगाएर
पर्ने ठाउँमा 1 मिटर पानी हालेपछि सिद्धिएन।
अँ त्यही त, ऊ ग्लोबल वार्मिङले गर्दाखेरि अब पग्लिहाल्छ अरे क्या त्यो जति पऱ्यो भने।
यहीँ बस्नुपर्छ
हजुर नै उ त्यहाँ एउटा समाधि जस्तो छ नि,
होइन, घाम छ भनेर के घाममा बस्ने भने यहाँ
ए घाममा नबस्ने, त्यही त घाममा चाहिँ बस्नु बस्ने, उ त्यो पार्कतिर बसौँ न।
घाम हुनु पऱ्यो नि त, घाम
यहाँ हेर्नु त, ऊ यहाँ नाम छ क्या, हेर्नु त,
छ।
यहाँ उसको नामहरू छ क्या, त्यो कतिजना 200 कतिजना छन् क्या, नाम छ क्या यहाँ।
त्यही सबै कतिजना छन्
एलेसिया मोरली एलाफ्रेज कोन्स्टाज लौरेज, यो सबै विदेशीहरू रहेछ, नेपालीहरू चाहिँ परेको छैन जस्तो है। ए वज्र रहेछ यो हिरा वज्राचार्यको के अरे हिरण्यलाल बज्राचार्य नेपाली नै परेको रहेछ है।
बयोदा छ, यो होइन, यो होइन,
कुन चाहिँ कहाँनिर भन्नु त? बयोदा होइन, त्यो विदेशी हो।
बएन नै होइन, BAYON
ए एलेजेन्ड्रो बोयन।
दुईवटा तिनवटा रहेछ त्यो, तिनवटा चारवटा बोय
नेपालीको नाम छ र? छैन,
ट्विटर
सबै विदेशीहरू हो। स्यामुअल नेपाली एउटा भेटेँ मैले चाहिँ, नेपाली चाहिँ एउटा भेटाएँ है।
कोलिन्स COLLINS ओ विष्णुनाथ गौतम, विश्वनाथ
उयोहरू चाहिँ विष्णुनाथ गौतम हो, तपाईँहरूको बन्धु गौतम होइन। अनि गुप्ता गुटा गुटा त्यो गुप्ता होइन, त्यो गुटा रहेछ यो फर्म, यो जर्मन हो, German.
गुप्ता गुप्ता रहेछ, ए गुप्ता रहेछ। इन्दु इन्दु ENDO Indu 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 Guru Guru Dhanbahadur
Gurung, ए Dhanbahadur Gurung, Dhanbahadur Gurung भनेको भाटभटेनीको साहु होइन, होइन
होइन धनबहादुर गुरुङ उसको भगत मिनबहादुर गुरुङ।
मिनबहादुर गुरुङ, ए धनमाया
ललित कुमार पनि रहेछ होइन, यो होइन ललित कुमार
ललित कुमार गोएङ्का, गोएङ्गा अनि त्यो इन्डियन होला त्यो चाहिँ मेखाबहादुर गुरुङ, मेखबहादुर गुरुङ यहाँनिर छ।
गोइङ्का हिली गुरुङ, ए गुरुङ छ गुरुङ
थोमस मारिया अल्बर्ट, यो सबैको नाम छ।
जोशी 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 जोशी
गोविन्द दास जोशी नेपाली रहेछ। लेखनाथ कटुवाल, मोहनराज जोशी अनि प्रेरणा जोशी, यिनीहरू परिवार होला। प्रकाश राज काफ्ले, होमबहादुर खत्री, कोइराला, सन्तोष कोइराला, लामिछाने है।
काफ्ले कोइराला कोइराला लामिछाने
यहाँ घाम रहेछ है, बरु यहीँ बसेर खानु पर्ला जस्तो।
यो
गजब छ यहाँ डक्क लाएर, फोहोर चाहिँ नपारौँ, झोला हालेर अनि खाइदिने।
ढुङ्गो ठ्याक्क गडेल पक्का यही झोलामा
अब अझै यो हिमालको मलाई अझै लिनै मन लाग्यो, पुगेको छैन। एक एकवटा टोक्ने, त्यसपछि बिस्कुट चाहिँ होइन, तल गएर चाहिँ चाउचाउ खानु पर्ला जस्तो है, तातो हुन्छ नि। आजको खाजा ककनी आइया छ आज।
बिस्कुट त फुली
दाजुभाइ धुलो भए चाहिँ क्या हो,
के सुन्तला हालेर
सुन्तला त यस्तै हो है अहिले।
कहाँको सुन्तला?
यो काभ्रेको, काभ्रे नौबुद्धको हो यो, साथीले ल्याइदिए।
ए अँ नौबुद्धतिर सुन्तला छ, तर त्यहाँ त्यो उता
मिठो के,
घारी सुन्तला घारीहरू छ त, त्यो
मिठो के, असाध्यै मिठो त्यहाँको सुन्तला। फेरि सानो भए पनि अब यो चाहिँ कस्तो छ है, धेरै दिन भयो ल्याएको।
देख्नलाई सानो, धेरै दिन भएर नमिठो हुने, बोक्रा पातलो चाहिँ मिठो हुन्छ सुन्तले।
त्यो पनि हो। टक्क लगाएर अब चाहिँ हामी यताबाट फर्किनु लागेको है गाइज। अब चाहिँ घर जानु पनि पऱ्यो, धेरै ढिला पनि भइसक्यो होइन। यही हो ककनी चाहिँ, लगभग लगभग यही नै हो। अर्को स्पटमा चाहिँ हामी जाँदैछौँ। अर्को स्पटमा चाहिँ अब दाइले के भन्नुहुन्छ, माथि भ्यू टावर रहेछ, भ्यू टावरनिरबाट नि हेर्नु पऱ्यो एकचोटि, एक लुक्स दिनु पऱ्यो त्यहाँबाट, अनि अन्त जानु पर्ला। टक्क लगाएर आज भुवनेश्वरी गइयो, त्यसपछि यता ककनी आइयो होइन।
कति डराएको क्या नि म त बरु यहीँ बस्छु क्या, जानु म त।
एक्लै बस अनि आउला।
के हुँदैन, के हुँदैन, जाऊ।
एक्लै बस्यो भने चाहिँ बाघ आउँछ बरु,
बाघ आए भागिदिन्छु।
हो र?
बाघ साग केही आउँदैन। कहाँ?
बाघ आए।
डस्टबिन कता रहेछ?
यहाँ छ भने
ए यहाँ राखिदिउँ न त।
त्यहाँ सब यही डाँडा कता भन्थे
यतैतिर डाँडा हो, उ त भ्यू
सेमिनार हालो।
कपाल त ओहो कस्तो भएछ धुलोले हेर्नु न। यता धेरै अग्लो रहेछ है यताभन्दा, हाइट रहेछ क्या यता।
प्लेन खस्यो कति वर्ष भयो त? आमै त्यो
त्यही खस्यो, त्यही त 34-35 वर्ष भएछ।
34-35 वर्ष भइसक्यो। म त आएको कति भयो, म पहिला यो नभएर आयो भने टावर सावर केही पनि बनाएको थिएन,
तपाईँ आउँदा त कहाँ यस्तो टावर केही पनि थिएन त्यतिखेर।
टावर सावर केही भयो अब त्यो 72भन्दा अगाडि
कति कति साल अगाडि? 72भन्दा अगाडि त थिएन टावर बनाएको थिएन। हामी पनि 72भन्दा अगाडि आएको।
टावर सावर केही पनि थिएन, टावर सावर थिएन त्यहाँ, त्यो गेट सेट केही थिएन। यो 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 चौरमा पानी जमेर कहिलेकाहीँ गाडी राखेर निकाल्न गाह्रो हुन्थ्यो।
धाप हुने क्या धाप। यो चाहिँ बागमती प्रदेशबाट बनाएको रहेछ, प्रदेशबाट बनाएको रहेछ क्या, प्रदेश सरकारको बजेटले बनाएको रहेछ।
बागमती प्रदेशै अहिले
यो शिवपुरी डाँडो यही त होइन, तारकेश्वर यता त नि। थानसिङ कता पर्छ? थानसिङ चाहिँ कता पर्छ? यही तल हो।
तलको प्लेन ठोकेर जानु यही हो नि त, त्यही समाधि राखेको ठाउँमा होइन प्लेन ठोकेको ठाउँ,
प्लेन चाहिँ कता ठोक्यो भने क्या?
प्लेन खसेको क्या थाइल्यान्ड त्यही नै होइन,
कहाँ उतो त्यो पार्कमा खस्यो हो र?
त्यही त कता खसेको त्यही त, त्यो यहाँ ठोकिया त होइन मैले त्यस्तो
त्यही हिमालमा खस्यो होला नि त। प्लेन होइन, त्यो उतातिर लामटाङमा ठोक्यो जस्तो लाग्छ। या त समाधि बनायो होला। यहाँ चाहिँ सबै हिमाल देखिँदा अझै खुल्या रहन्छ है तुवालो लाएर।
तुवालो लागेको
अझै यता खुलेकै छैन कि?
छैन,
हिजो खुल्लै थियो
तुवालो छ जम्मै केही
यता त। आज तुवालो छ त्यो नि अघिसम्म खुल्या थियो त्यहाँ नि।
यहाँ।
यहाँ खाजा खानु यसो रोकेको छ ओखलढुङ्गा माविनीर।
के अरे?
धेरै पर त छैन भयो नि,
त्यो त अब त ल छोड्यो मैले ल।
यसो झोलसोल खानु पऱ्यो
तेरो हातमै छ अनि।
घर आइपुग्यो है। आज थकै पनि लाग्यो। यहाँबाट भुवनेश्वरी गएको, भुवनेश्वरीबाट ककनी, ककनीबाट फेरि यता तिन पिप्ले हुँदै घर आइयो होइन। तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्दैछ होइन? आजको भ्लग चाहिँ अब म यहाँ इन्ड गर्न गइरहेको छु। मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ? मेरो भ्लग राम्रो लागे चाहिँ तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको भ्लग चाहिँ आज चाहिँ बबाल रमाइलो पनि भयो। घुमियो दाइसँग, घुमियो, हिमाल सिमाल हेऱ्यो, फ्रेस भइयो आज। अरू त यस्तै हो होइन। यसका साथै आजको भ्लग चाहिँ म अब यहीँ इन्ड गर्न लागिरहेको छु होइन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Tata, bye bye.